आज फेरि माने भन्ज्याङतिर घुम्न आइरहेको छु। यस्तो छ धरानतिर, जस प्रदेश नम्बर 1तिर पानी परेर मजाको भएको छ। मौसम पनि अलिक खुसनुमा टाइपको भएको छ क्या, होइन? माटोको गन्ध मजाको आइरहेछ है। सबैको आफ्नो विचार र दृष्टिकोण हुन्छ क्या। मात्र के त भन्दाखेरि त्यो विचार र दृष्टिकोण निर्माण हुनुको लागि कुनै पनि कुरामा, होइन, कुनै पनि वस्तु, व्यक्ति अथवा सार्वजनिक मूर्त अमूर्त कुराहरूमा आफ्नो धारणा दृष्टिकोण बनिनुको लागि चाहिँ त्यो ज्ञानको स्रोतहरू चाहिँ के के हो त, होइन? आमा बुवाले भनेको, स्कुलको किताब पाठ्यक्रममा पढेको, होइन, शिक्षक शिक्षिकाले भन्नुभएको अथवा यो समाजमा सिकाइएको, साथीभाइले भनेको कुराहरूबाट हो कि अथवा कुनै धार्मिक ग्रन्थहरूबाट तपाईँले लिनुभएको हो कि त्यो ज्ञान, होइन? अथवा पुस्तौँ पुस्तौँबाट तपाईँहरूको जेनेरेसन टु जेनेरेसन पास भएको हो त्यो ज्ञान, अथवा कुनै लेखक वा लेखकहरूको कृतिहरू, किताबहरू पढेर थाहा पाउनु भएको हो, होइन? र अरू सबभन्दा महत्त्वपूर्ण चाहिँ यो संसार, यो विश्वविद्यालयबाट आफ्नो अनुभव र भोगाइबाट, भोगाइ र अनुभवबाट प्राप्त गरेको ज्ञान, तपाईँले संश्लेषित गरेको जुन ज्ञान के हो त, होइन? ज्ञानको स्रोतहरू यिनीहरू हुन्छन् क्या। जस्तो मैले भन्नु खोजेको के भने, मान्छेले आफ्नो विचार र धारणा दृष्टिकोणहरू राखिराख्दाखेरि अगाडिको मान्छेले त्यसलाई भ्यालिडेट गर्दैन अथवा एक्सेप्ट गर्दैन तपाईँको विचारहरूलाई, त्यसलाई भ्यालिडेट गर्दैन, अँ सही हो भनेर भनेन भने चाहिँ अनि मान्छेको इगो हर्ट हुने हो क्या, होइन? उसको अहङ्कार हर्ट हुने हो क्या। किनभने मान्छे स्वभाव त नेचर नै कस्तो हुन्छ भने पावर, डोमिनेन्स, कन्ट्रोल गर्नु खोजिरहेको हुन्छ क्या। चाहे त्यो आफू परिवार किन होस्, चाहे बुढी किन नहोस्, वरिपरिको साथीभाइलाई किन नहोस्, अथवा समाज किन नहोस्, अथवा देशै किन नहोस्, होइन, आफ्नो विचार दृष्टिकोणमा हिँड्नुपर्छ भन्ने एउटा म म भन्ने एउटा मान्छेको धारणा हुन्छ क्या, इगो हुन्छ क्या। र कसैले त्यो उसको इगोलाई इन्टरटेन गरेन, एक्सेप्ट गरेन अथवा भ्यालिडेट गरेन भने चाहिँ अनि उसले न्यारेटिभहरू बनाउन थाल्छ क्या, कन्टेक्स्टहरू सेटिङ गर्न थाल्छ, प्रोपोगान्डाहरू गर्न थाल्छ। त्यो इगो हर्ट भएपछि मान्छे रिसाउँछ नि त स्वभाव चाहिँ। रिसाएपछि त्यो व्यक्ति वस्तुप्रति अथवा कुनै उयोप्रति उसको आफ्नै छुट्टै धारणा हुन्छ। त्यो धारणा अन्तर्गत नै फेरि उसले के गर्छ त, त्यहाँदेखि उसको भुत्ला उखाल्न थाल्छ, नङ त्यसलाई अलिकति गलत ढङ्गले प्रोजेक्सन गर्न थाल्छ, स्प्रेड गर्नु खोज्छ त्यो रुमर्सहरू, होइन, स्प्रेड गर्नु खोज्छ क्या। त्यो चाहिँ ह्युमन साइकोलोजी, महान मनोचिकित्सक कार्ल यङले भन्नुभएको हो क्या, सिगमन्ड फ्राइडहरूले है। तसर्थ सत्य आफआफ्नै हुन्छ, कसैको पेवा हुँदैन। मात्र कुनै विचार, दर्शन, दृष्टिकोण चाहिँ हामीले छालामै टाँसिएर राख्नु हुँदैन क्या। त्यो चाहिँ यस्तो लुगा जस्तै फेरिनुपर्छ क्या समयक्रममा। तपाईँ गलत प्रुफ हुनुभयो भने, होइन, तपाईँ फ्याक्टहरू चेन्ज भएको खण्डमा, होइन, प्रमाणहरू, दसी प्रमाणहरू अर्कै देखा परेमा अथवा व्यवहारताले त्यो कुरा देखाएमा तपाईँको विचार दृष्टिकोण पनि समय सापेक्ष परिवर्तन हुनुपर्छ। धन्यवाद। Good morning. What a lovely morning. Thank you.